मैले मुद्दा दिइसकेँ, अदालतसम्म पुगिसक्यो। पुगिसक्दाखेरि अब बाहिर आउँदाखेरि अब उसलाई स्वास्नी मान्छु भनेर पनि भन्नुभएको थियो अरे। म चाहिँ माथि बसेको थिएँ।
तपाईँको विचार के छ? केस त माथि गइसक्यो होइन, तपाईँ र उहाँको बिचमा चाहिँ कुरा के भएको थियो? दुवै लगाएको आरोपहरू चाहिँ एकदमै निराधार छन् भन्ने कुरा पनि आयो होइन।
हजुर।
तपाईँले उहाँमाथि लागेको आरोपहरू र उहाँले तपाईँमाथि लगाएका आरोपहरू जति पनि छन् प्रुफ केही पनि छैन, निराधार छन् भन्ने कुरा पनि त्यहाँ आएको छ होइन।
हजुर,
अनि के केस हाल्नुभयो त उहाँलाई चाहिँ लास्टमा आएर? अहिले उहाँमाथि के केस लागेको छ हजुरलाई थाहा छ?
मलाई खासै अब थाहा त छ, अब बाल विवाहको पनि मुद्दा।
बाल विवाहको मुद्दा लागेको छ होइन।
हजुर।
होइन, हामीलाई लक्ष्मी बिकले कुटपिट र खाना लाउन न इज्जत अमानत अनुसार खाना लाउन नदिएको भनेर हामी कहाँ उहाँले निवेदन हाल्नु भएको थियो। त्यो निवेदनमा हामीले छलफल गऱ्यौँ र त्यो सम्बन्धी हामीले उहाँहरूलाई चाहिँ प्रमाण, उहाँको चाहिँ प्रमाणहरू हामीले जुटाउन खोज्यौँ र उहाँहरूले प्रमाणको उसमा उहाँले आफ्नो जन्मदर्ता हामी कहाँ पेस गर्नुभएको थियो र त्यो जन्मदर्तालाई हेर्दै जाँदाखेरि उहाँको 2060 साल 9 महिना 28 गते उहाँको जन्म भएको रहेछ।
तपाईँ यता आइदिनुहोस्, यता आइदिनुहोस् हजुर।
उनलाई दिइदिनुहोस् के उनलाई बोल्न आउँदैन, उनलाई दिने अरे।
मलाई भन्नुहोस् त, मलाई दिनु।
दर्शक महानुभावहरू, बाजाबाजको अवस्था आयो, दुवै पक्ष एक हुन चाहनुहुन्न, अलग हुनुहुन्छ। हामीसँग अर्जुनजी हुनुहुन्छ यतिखेर।
नमस्ते, सम्पूर्ण टिभी हेर्नु भएकोलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु। आमाले चाहिँ भनौँ त गडबड हुँदाखेरि उहाँले बोल्न खासै अब त्यति यत्रो क्यामेराको अगाडि अहिले लाज होला या शरम होला उहाँमाथि बोल्न नआउँदा। मैले के भन्छु, उहाँलाई ल प्रमाण भएन र मैले के गरेको छ त्यो पनि प्रमाण चाहियो मलाई र मैले पनि त्यही भन्न चाहन्छु।
अहिले जब मेरी छोरी पीडित हुँदा कुनै पत्रकारले पनि मेरो छोरीको सपोर्ट हानेन। एउटा अर्जुनले ठेला बोक्दा चलाउँदाखेरि पिठीमा हालेर, छोरो पिठीमा हालेर उनले के भन्यो, अहिले मलाई 3 करोड जनताले हेरिराखेको छ भन्यो। ल यसरी बुझ्नुहोस् तपाईँ। अब ल म यति भन्न चाहन्छु, अब यो बुझ्ने मान्छेले कसरी बुझ्छ?
होइन, उपमेयर भएको हिसाबले भन्दा पनि मैले के हाम्रो जुन मुद्दा जुन न्यायिक समितिमा आउने मुद्दाहरू छन्, अब निवेदन दिँदाखेरि हामीले निवेदन लिँदैनौँ भन्न हामीले मिल्दैन। हामीले मुद्दा निवेदनहरू लिनैपर्छ, निवेदनहरू मुद्दा लिनैपर्छ र छलफल गर्दै जाँदा त्यो हाम्रो न्यायिक समितिको भित्र अधिकारभित्र, क्षेत्र अधिकारभित्र पर्ने हामीले गर्ने कुरामा हामी त्यसमा निरूपण गर्ने कुरा, मेलमिलाप गर्ने कुरामा हामी लाग्छौँ र हाम्रो भन्दा माथिल्लो निकायमा अथवा हाम्रो क्षेत्र अधिकारभित्र जुन नपर्ने मुद्दाहरू छन् त्यो कुराहरूमा हामी चाहिँ सम्बन्धित निकायमा चाहिँ जानका लागि पहल गर्छौँ, त्यति नै हो।
आरोप लगाएर हामीले के भन्यो भने आरोप लगाएपछि त्यत्तिकै आरोप लगाउनु पाइँदैन, प्रमाण चाहियो।
प्रमाण चाहिन्छ।
त्यति बेला पनि तपाईँ प्रमाण लिएर त्यो थाना चौकी गर्न सक्नुहुन्थ्यो, झुटा आरोप किन लगाउने?
त अब उहाँलाई लिने त कुरै हुँदैन, पहिलो कुरा हो। बरु सबैलाई मैले आज मिडियामा भनिदिएछु र उसले जतिसुकै गरे पनि मेरो आमा बुवाहरूको यो दुःख, घर परिवार, मेरो घरमा दुःख र पीडा, उसलाई त्यसरी हामी पाल्न सक्दैनौँ, त्यसलाई खाएर सुतालेर हामी पाल्न सक्दैनौँ, एक गाँस भात नबनाउन सक्नेलाई हामीले ल्याएर सक्दैनौँ, हामी गरिब घरको मान्छे हो।
अहिले उहाँ हुनुहुन्न, हेर्नुहोस्, उहाँ चाहिँ तपाईँसँगै हुनुपर्ने कुरा।
नै ठिक छ, यहाँ लिएर आउनु त एउटा केटालाई मात्रै किन तपाईँले बोलाउनु भएको के सर?
उहाँलाई बोलाइदिनुहोस् न एकछिन, उहाँ जानुभयो फेरि आधा आधा गर्नु।
तपाईँहरू यस्तो भन्नुहुन्छ यहाँ हुनुहुन्न अनि यता हुनुहुन्न, मिडियाले पुरै सुन्नु भएको छ नि।
आधै काम गर्नु भएन नि, यता केटीको बुवा खोइ
त्यो केटीलाई नै बोलाउनु, एउटा बुढीलाई नै बोलाउनु, केटीलाई, त्यही त केटीलाई ल्याउनु।
चित्त बुझेन नि सर, एक पक्ष कुरा गर्नु भएन नि होइन। खास के कुरा भयो त्यहाँ आज?
उहाँ त सबैले भन्यो नि त, सासु ससुराले यतिको यहाँ भेटाएँ, उहाँ भेटाएँ, यता भेटाएँ, उता भेटाएँ पनि भन्नु। मैले नि सबुत छ, बिना सबुतमा अरूलाई उसै जारी लगाउन पाइन्छ, बिना सबुतमा उसै मान्छेको इज्जत गर्न पाइन्छ भनेर भन्दाखेरि नै हामीले त्यस्तो गरेको पनि होइन।
नमस्कार अनि स्वागत छ दर्शक महानुभावहरू। आज हामी छौँ कैलालीको भजन नगरपालिकामा छौँ। न्यायिक समितिमा एकछिन अगाडि चाहिँ पछिल्लो समयमा भाइरल भएका अर्जुन बिकको परिवार र उहाँको अर्धाङ्गिनीको परिवार लक्ष्मी बिकको परिवार बिचमा चाहिँ मेलमिलाप भयो या के भयो, निकै खैला बेला मचेको थियो। हामीसँग यतिखेर हुनुहुन्छ भजन नगरपालिकाको उपमेयर छाया देवकोटा हुनुहुन्छ। उपमेयरज्यू, स्वागत छ हजुरलाई।
धन्यवाद।
आज निकै लामो भयो छलफल पनि। न्यायिक समितिमा चाहिँ के कस्ता निर्णयहरू भए, दुवै पक्षहरू एक अर्कामा चाहिँ मिल्ने कुरा भयो या छुट्टिने कुरा भयो या त निर्णय हुन सकिरहेको छैन?
होइन, हामीलाई लक्ष्मी बिकले कुटपिट र खाना लाउन न इज्जत अमानत अनुसार खाना लाउन नदिएको भनेर हामी कहाँ उहाँले निवेदन हाल्नु भएको थियो। त्यो निवेदनमा हामीले छलफल गऱ्यौँ र त्यो सम्बन्धी हामीले उहाँहरूलाई चाहिँ प्रमाण, उहाँको चाहिँ प्रमाणहरू हामीले जुटाउन खोज्यौँ र उहाँहरूले प्रमाणको उसमा उहाँले आफ्नो जन्मदर्ता हामी कहाँ पेस गर्नुभएको थियो र त्यो जन्मदर्तालाई हेर्दै जाँदाखेरि उहाँको 2060 साल 9 महिना 28 गते उहाँको जन्म भएको रहेछ र हेर्दै जाँदा उहाँ अहिले पनि अब आउँदो माघमा चाहिँ बल्ल उहाँ 17 वर्षको पुग्नुहुनेछ, नाबालिग रूपमा हामीले देख्यौँ। र त्यही पनि के हो त उहाँहरूको सम्बन्ध के कारणले यसरी बिग्यो भनेर एकपल्ट बसेर छलफल गरौँ न त भन्ने कुराहरू छलफल गर्दै जाँदा उहाँको दुवै पक्षले अर्जुन बिकले लक्ष्मी बिकले हामी चाहिँ सँगै नबस्ने, हामी सम्बन्ध विच्छेदका कुराहरू उहाँहरूले ल्याइसकेपछि सम्बन्ध विच्छेदको कुराहरू पनि न्यायिक समितिको क्षेत्र अधिकारभित्र परेन। र अर्को कुरा जुन आधारमा निवेदन आएको थियो, जुन आधारमा जुन हामी कहाँ यहाँ निवेदन पेश गरिएको थियो त्यो हेर्दै जाँदाखेरि बाल विवाहको रूपमा देखिएपछि हाम्रो त्यो दुइटै कुरालाई हामीले चाहिँ हाम्रो क्षेत्र अधिकारभित्र नपरेका कारणले गर्दा हामीले त्यो चाहिँ हामीभन्दा माथिल्लो निकायमा पठाउने कुराहरू हामीले चाहिँ त्यसरी चाहिँ टुङ्ग्याएका छौँ।
भनेको अर्थ निर्णय हुन सकेन आज चाहिँ,
हामीले निर्णय गर्न पाउने अधिकारै भएन त्यो कुरामा, किन बाहिरको हाम्रो क्षेत्र अधिकारभन्दा बाहिरको कुरो भएका कारणले हाम्रो न्यायिक समितिले निर्णय गर्न पाउने अधिकारभित्रै पनि नपरेका कारणले गर्दा हामी चाहिँ त्यो मुद्दाहरूलाई हामीले चाहिँ माथि पठाउने
त्योभन्दा बाहिरको कुरा भयो। अर्को कुरा चाहिँ दुवै पक्ष लगाएको एकअर्काले लगाएको आरोपहरू पनि निराधार ठहरियो भन्ने कुरा पनि आएको छ।
होइन। अब केही कमी कमजोरीहरू होलान् होइन। अब हामीले त्यो कुरा हाम्रो क्षेत्र अधिकारभित्र नपर्दाखेरि चाहिँ हामीले धेरै कुरामा उहाँहरूको कुराहरूमा हामीले बुझ्न त्यति चाहेनौँ। सामान्य रूपमा के भयो त उहाँहरूको, कहिले उहाँ काठमाडौँदेखि आउनुभएको, उहाँको सम्बन्ध कहिलेदेखि उहाँहरू अलग बस्नु भएको छ भन्ने कुराहरू र उहाँको परिवारसित, उहाँको आमा बुवासित, दुवै परिवारसित हामीले बुझ्ने कोसिस गऱ्यौँ। त्यो बुझ्दाखेरि उहाँ चाहिँ अब भर्खरै लगभग 2-4 दिन मात्रै भएको रहेछ भन्ने कुराहरू हामीले थाहा पायौँ। त्यसपछि हाम्रो उहाँलाई र अन्तिममा उहाँहरूको तपाईँहरूको के हो त भन्ने बुझ्दाखेरि किन यसरी भयो भन्दाखेरि उहाँले चाहिँ फेरि भन्नुभयो कि हामी सँगै बस्न चाहँदैनौँ। लक्ष्मी बिकले पनि बोल्नु भएको छ, अर्जुन बिकले पनि त्यही भनिसकेपछि हामीले चाहिँ हाम्रो सम्बन्ध विच्छेद गराउने अधिकार हाम्रो न्यायिक समितिभित्र परिरहेन, त्यो गर्न पनि मिलेन। अर्को कुरो उहाँको उमेर नपुगेको कारणले गर्दा त्यो चाहिँ बाल विवाहभित्र परेका कारणले गर्दा हामीले त्यो मुद्दा नै हामीले लिन पाउने अवस्था भएन। जुन निवेदनको आधारमा उहाँले दिनुभएको थियो, जुन निवेदन जुन हामीले कुटपिट र इज्जत अमानत अनुसार खाना लाउन नदिएको भन्ने जुन निवेदन थियो त्यो आधारमा हामीले निवेदन लियौँ। तर प्रमाण बुझ्दै जाँदाखेरि फरक किसिमको मुद्दा बन्ने भएको कारणले हामीले चाहिँ र हाम्रो र न्यायिक समितिभित्र पनि नपर्ने भएका कारणले गर्दा, क्षेत्र अधिकारभित्र नपर्ने कारणले गर्दा हामीले चाहिँ त्यो मुद्दालाई अगाडि बढाउने कुरामा
भनेको अर्थ बाल विवाह केसमा चाहिँ यो मामलामा त्यो मामलामा चाहिँ अझ अगाडि बढ्ने भयो,
त्यो कुराहरू उहाँहरूले चाहिँ हामी चाहिँ यो कुराहरू चाहिँ हामीले हाम्रो क्षेत्र अधिकारभित्र परेन।
भनेपछि अदालती प्रक्रियामा जाने भयो।
त्योभित्र न
त्यो कुराहरू अब हामीले हाम्रो हामीभन्दा माथिल्लो निकायमा हामी त्यो पठाउँछौँ, त्यो कुरा उहाँहरूले अगाडि बढाउनुहुन्छ।
तपाईँ चाहिँ उपमेयर पनि हुनुहुन्छ, उपमेयर भएको हिसाबले चाहिँ भन्नुपर्दाखेरि के भन्नुहुन्छ अन्त्यमा?
होइन, उपमेयर भएको हिसाबले भन्दा पनि मैले के हाम्रो जुन मुद्दा जुन न्यायिक समितिमा आउने मुद्दाहरू छन्, अब निवेदन दिँदाखेरि हामीले निवेदन लिँदैनौँ भन्न हामीले मिल्दैन। हामीले मुद्दा निवेदनहरू लिनैपर्छ, निवेदनहरू मुद्दाहरू लिनैपर्छ र छलफल गर्दै जाँदा त्यो हाम्रो न्यायिक समितिको भित्र अधिकारभित्र क्षेत्र अधिकारभित्र पर्ने हामीले गर्ने कुरामा हामी त्यसमा निरूपण गर्ने कुरा, मेलमिलाप गर्ने कुरामा हामी लाग्छौँ र हाम्रोभन्दा माथिल्लो निकायमा अथवा हाम्रो क्षेत्र अधिकारभित्र जुन नपर्ने मुद्दाहरू छन् त्यो कुराहरूमा हामी चाहिँ सम्बन्धित निकायमा चाहिँ जानका लागि पहल गर्छौँ। त्यति नै हो।
फरवार्ड गर्नुहुन्छ यहाँले चाहिँ।
हजुर।
तर यहाँको हिजोको मात्र भिडियोमा चाहिँ धेरै गाली आएको छ होइन, थोरै लास्टमा बोलिदिनुहोस् होइन। तपाईँ न्यायाधीश हो, तपाईँ चाहिँ न्यायालयको मान्छे हो, उपमेयरले यति कुराहरू गर्नु मिल्छ या मिल्दैन त्यो कुरा बोलिदिनुहोस् अन्त्यमा चाहिँ। हिजोको कुरामा जति गाली आएको छ नि त्यो बारेमा बोलिदिनुहोस्।
होइन, मैले आफ्नो बोल्न पाउने कुराहरू मैले न्यायिक समितिको संयोजकको हिसाबले मैले बोलेको छु, किनकि त्यहाँ बाल विवाह भएको देखेको छ, कानुनी रूपमा अपराध दिएको छ। मैले कानुनमा टेकेर बोल्ने हो, कानुनको आधारमा मैले बोलेको छु। अरू कतिले गाली गर्नुभयो, सबको गर्नु भएन, त्यो कुरो मेरो चासोको विषय पनि भएन। मैले कानुनी आधारमा बोलेको, कानुनी आधारमा टेकेर हामीले बोल्नै पर्छ, कानुनको पालना हामीले गर्नै पर्छ। त्यही कुरो मात्र हो मैले बोल्न चाहेको।
समय दिनुभयो, thank you so much.
धन्यवाद यहाँलाई पनि।
नमस्कार, म हो मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, त्यसै गरी चाहिँ Sara online TV, Nepali Darpan TV, Sara TV Khabar र बेस डिजिटल। आज हामी कैलालीको भजन नगरपालिकामा छौँ। पछिल्लो समयमा चाहिँ एउटा बच्चालाई पिठ्युमा बोकेको सानो फोटो भाइरल भएपछि अर्जुन बिक आज यो ठाउँमा छन्। उहाँको अर्धाङ्गिनी लक्ष्मी विकले उहाँलाई कुटपिटको र क्षतिपूर्तिको लागि मुद्दा हाल्नुभएको थियो, निवेदन पेश गर्नुभएको थियो। हामीले यहाँलाई चाहिँ यो नगरपालिकाको उपमेयर छाया देवकोटाज्यूसँगको अन्तर्वार्ता दिए पछाडि आज हामी यो ठाउँमा छौँ। मेलमिलाप भइरहेको छ, उहाँहरू एक हुन चाहनुहुन्छ या अलग हुन चाहनुहुन्छ त्यसको छलफल हुँदैछ। त्यो बारेमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। हेर्दै रहनुहोला नेपाल टिभी, त्यसै गरी Nepali Darpan TV, Sahara online TV, Sahara TV Khabar र बेस डिजिटल। दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ महिला अधिकार कर्मी सीता जोशी, जो दुवै पक्ष बीचको छलफलमा बस्नुभएको थियो। लक्ष्मी बिकले धेरै मिडियामा भन्नुभएको छ, मैले 4-5 वटा घरमा काम गरेकी थिएँ, दुई पटक मैले चाहिँ त्यो मास्क बनाउनेका काम पनि गरेँ काठमाडौँमा भइरहँदाखेरि। ती कुराहरू पनि यहाँ जोडेका छन्, सत्य हो या होइन? दुधको दुध पानीको पानी छुटाउनको लागि आज हामी यो ठाउँमा छौँ, न्यायिक समितिमा छौँ। भर्खरै सीता जोशी बाहिरिनु भएको छ। के हुँदैछ भित्र? केटा पक्ष र केटी पक्षको दुवैतर्फबाट चाहिँ कुरा के आएको छ? एक हुने हो या अलग हुने हो, त्यो कुराको टुङ्गो लाग्न सकिरहेको छैन। सीताजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के भइरहेको छ खास?
अहिले हामीले दुईटै पक्षलाई एक ठाउँमा राख्यौँ होइन, केटा र केटा पक्ष र केटी पक्ष बिचमा दुइटैले एकै ठाउँमा राख्यौँ। राखेर दुइटै बिचमा बहस जस्तै छलफल भयो। त्यो छलफलमा जसरी युट्युबमा जुन किसिमले कुराहरू बाहिर ल्याउनु भएको छ अर्जुनजीले, त्यो कुराको तथ्य प्रमाणहरू केही पनि फेला परेन होइन।
भनाइको अर्थ अर्जुनजीले जति कुरा भन्नुभएको छ ती कुराहरू चाहिँ निराधार ठहरिए।
एकदमै एकदमै निराधार ठहरिए। र त्यो विषयमा जसरी युट्युब च्यानलहरूले पनि बिना तथ्य प्रमाण बिना जसरी अर्जुनको कुरालाई एकलौटी रूपमा सुनेर जसरी एकजना महिलाको चरित्रमाथि यत्रो विश्वभरि छरिएका आम नेपाली महिला दिदीबहिनीहरूको जसरी चरित्र हत्या गर्ने काम भइरहेको छ यो ठाउँमा, यो केसलाई लिएर यो सरासर गलत भएको छ। यो केस हामीले यहाँ नमिल्ने भएर हामीले अब अदालतसम्म जाने कुरा भइसकेको छ। यो बालविवाह मुद्दा लाग्न सक्ने एकदम प्रबल सम्भावना देखियो अहिले।
भनेपछि त्यो भित्र तपाईँहरू दुवै पक्षको बिचमा चाहिँ निर्णायक को हुनुहुन्थ्यो, को बस्नु भएको थियो छानबिनका लागि या त त्यो संवाद सुन्नु भएको छ?
हजुर हजुर, यहाँ नगरको उपप्रमुख चाहिँ हुनुहुन्छ होइन, अनि यहाँको न्यायिक समितिको सदस्य हुनुहुन्छ एकजना, अनि एकजना यो महिला विकासको सदस्य हुनुहुन्छ होइन, अनि एकजना वकिल साहब हुनुहुन्छ।
भनेपछि उपमेयर हुनुहुन्थ्यो,
हामी सबै बसेर छलफल गर्दाखेरि अहिलेसम्म यो कुराहरू कुनै पनि एउटा कुरा पनि जुन अर्जुनले जति युट्युबमा जसरी दिइराख्नु भएको छ इन्टरभ्यू होइन, यो कुराहरू एकाएक एक प्रमाण एउटा प्रमाण पनि फेला परेन कि यो सबै कुनै पनि प्रुफ परेन र हामीले भित्री कुराहरू खोज तलास गर्न पर्ने यदि त्यति आवश्यक पनि ठानेनौँ।
पनि भेटेन। हामी जोड्छौँ बिस्तारै। हामीसँग चाहिँ यतिखेर अर्जुनको बुवा पनि आउनु भएको छ, आमा पनि सँगै हुनुहुन्छ क्यारे होइन? यता नजिक आइदिनुहोस् क्यारे, नजिक आउनुहोस् त। अर्जुनजी पनि हुनुहुन्छ सँगै। त्यसै गरी हामी दुवै पक्षलाई जोड्छौँ, तपाईँ पनि आउनुहोस् बिचमा आउनुहोस् त। दर्शक महानुभावहरू, यो माहौल तपाईँहरूले देखिसक्नु भएको छ। नगरपालिका, भजन नगरपालिकामा न्यायिक समितिमा के भयो, भर्खरै दुवै पक्षको कुराहरू हामीले चाहिँ बाहिर ल्याउनुका लागि यहाँ चाहिँ उहाँहरूलाई ल्याएका छौँ। के भइरहेको छ पछिल्लो अवस्था? हामीसँग हुनुहुन्छ अर्जुनजी हुनुहुन्छ, उहाँको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ।
केही कुरा गर्ने भनेर उहाँहरू बाहिर निक्लिँदै हुनुहुन्छ। बाँकी।
अझ राम्रो नि त उहाँ चाहिँ। अनि
ल भयो, तपाईँ अब हुने रहन्छ, गरिराखेको छ, अब त्यो भन्नु नभए
ल दर्शक महानुभावहरू, तपाईँहरूले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ केटा पक्षको र केटी पक्षको दुवै पक्ष आज हुनुहुन्छ यहाँ। न्यायिक समितिमा के भएको थियो, के भयो खास निर्णय र दुवैको विवादले गर्दाखेरि पछिल्लो समयमा सामाजिक सञ्जालमा धेरै कुराहरू आएका छन्। के सामाजिक सञ्जालले यसरी हरेक कुराहरू ल्याउने हो भने सम्बन्ध बिगार्नेतर्फ त गइरहेका छैनौँ हामी भन्ने एउटा प्रश्न खडा भएको छ। अब हामी कुरा जोड्छौँ, यता जाउँ, हामी पहिला केटीबाट सुरु गरौँ। यता आउनुहोस् हजुर। केटीको बुवा हुनुहुन्छ, लक्ष्मी विकको बुवा हुनुहुन्छ। न्यायिक समितिभित्र के के कुरा भयो त आखिर?
न्याय समितिभित्र के भयो भनेपछि केटा पक्षले पनि सम्हाल्दैन भन्यो, केटीले पनि म चाहिँ बस्दैन भन्यो है। भनेपछि यिनीहरूले चाहिँ आरोप पनि जतातता लक्ष्मीलाई लगायो। लगाएपछि लक्ष्मीले के भन्यो भने मेरो सबुत दियो, प्रमाणहरू ल्याऊ, जो म सजाय भोग्छु भोग्छु भन्यो। अनि प्रमाण छैन भन्यो। त्यो जता प्रमाण नभएर जता भन्न पाइन्छ।
कस्तो प्रमाणहरू खोज्नु भएको तपाईँहरूले?
केटा पराली माझमा सोधेर सुताउँछ अरे, सुतेकी अरे, हात समाएर हिँडाउँछ, कतिचोटि कहाँ गई कतिचोटि कहाँ गई भनेर भनेको छ नि त। भनेपछि उनले के भन्यो भनेपछि म जो सरकारले मलाई हिसाब दिन्छ त्यही गर्छु भनिसकेपछि त मैले बोल्ने कुरो भएन।
अब उनी दुई बिचको कुराकानी मैले के बोल्ने त?
बस्नु न, अलिकति उभिएर बसेर गाह्रो हुन लाग्यो हामीलाई होइन, बसेर एकचोटि समग्रमा कुरा गर्छौँ, थोरै बस्दिनुहोस् क्यारे। दर्शक महानुभावहरू, अर्जुन बिक र लक्ष्मी बिकको कुराले गर्दाखेरि उहाँहरू एक हुन चाहनुहुन्न भन्ने कुरा उहाँले जोड्नु भएको छ र प्रमाण खोजिरहनु भएको छ केटीको बुबाले। यतातिर जाउँ हामी, अब केटीको आमा के अरे केटाको आमा पनि हुनुहुन्छ हामीसँग होइन, अर्जुन बिकको आमा हुनुहुन्छ। तपाईँले चाहिँ लगाएका आरोपहरू लक्ष्मीमाथि निराधार ठहरी भन्ने कुरा गर्नुभयो, के भन्नुहुन्छ हजुरले? तपाईँले चाहिँ जुन लगाउनु भयो आरोप लक्ष्मीमाथि होइन, जस्तो परालमा भयो ती यावत कुराहरूमा चाहिँ जुन लाउनु भएको ती सबै निराधार ठहरिए भन्ने कुरा जोड्नु भएको छ, उहाँले भन्नुभएको छ, के भन्नुहुन्छ हजुरले?
हजुर। अँ हजुर, देखिन त्यही त भन्ने क्या त हजुर। अब कति ऊ सहीसँग यहाँ।
हो, आज तपाईँ न्यायिक समितिभित्र बसेर आउनु भएको छ, अधिवक्ता पनि हुनुहुन्थ्यो, महिला अधिकार कर्मी दिदी पनि हुनुहुन्थ्यो, के अरे सबैजना हुनुहुन्थ्यो होइन, सबैको अगाडि केटी र केटा पक्ष दुवै कुरा भइरहँदाखेरि चाहिँ तपाईँले लगाएका जति पनि आरोपहरू छन् ती निराधार छन् भन्ने कुरा आयो नि त, खास कुरा के हो भनिदिनुहोस्।
हजुर। हजुर। हजुर।
हो कि होइन भनेर
बोल्नै आउँदैन कि यहाँ, मलाई भन्नु नि त, उहाँले बोल्नै आउँदैन कि
ल तपाईँ यता आइदिनुहोस्, यता आइदिनुहोस् हजुरले।
उसलाई दिइदिनुहोस् भन्ने के उसलाई बोल्न आउँदैन, उसलाई दिने अरे।
मलाई भन्नुहोस् त, के मलाई दिनु।
दर्शक महानुभावहरू, बाजाबाजको अवस्था आयो, दुवै पक्ष एक हुन चाहनुहुन्न, अलग हुनुहुन्छ। हामीसँग अर्जुनजी हुनुहुन्छ यतिखेर।
नमस्ते, सम्पूर्ण टिभी हेर्नु भएकोलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु। आमाले चाहिँ भनौँ नि त गडबड हुँदाखेरि उहाँले बोल्न खासै अब त्यति यत्रो क्यामेराको अगाडि अहिले लाज होला या शरम होला उहाँमाथि बोल्न नआउँदा। मैले के भन्छु उहाँलाई ल प्रमाण भएन र मैले के गरेको छ त्यो पनि प्रमाण चाहियो मलाई, र मैले पनि त्यही भन्न चाहन्छु।
तपाईँले चाहिँ के के आरोप लाग्यो भन्नुहोस्,
ए मैले भन्नुभयो उहाँ, मैले त अहिलेसम्म के भनेको छु मिडियामा पहिलो कुरा के भनेको छु, मलाई जसले फोटो खिच्नु भएको छ पहिलो कुरा उहाँले भन्नुभयो कि तपाईँको श्रीमती कहाँ हुनुहुन्छ, मैले माइत छ भनेको छु होइन, ए छोरा सँगै छ मसँग, माइत छ भनेको छु र मैले यसो यताउति भनेको पराली खातमा छोपेँ, राति छोपेँ, मैले अहिलेसम्म इन्टरभ्यूमा भनेको छैन। र 4 महिना पहिला छोडेर जानुभएको थियो, फेरि मैले ल्याएर पनि सिकाएर पनि आज चाहिँ अझ फेरि त्यस्तै भयो भनेर मैले त्यो भनेको छु।
तपाईँलाई के कुरामा चित्त बुझेन त खास?
मलाई चाहिँ हजुर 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 हो, मैले जो देखेको आरोप छ, मैले त्यो हातले समाएको त्यो आरोप पनि मैले भन्न चाहन्छु।
तपाईँले भन्नुभयो नि त, उहाँले भन्नुभएको छ तपाईँले लगाउनु भएका जति पनि आरोपहरू छन् नि तपाईँको आमाले बुबाले सबै निराधार छन् तिनीहरू।
अब उहाँले के मैले हानपिट गरेको त्यो आरोप भन्नुभएको छ होइन, अनि त्यो आरोप पनि सफल हुनु पर्यो। यदि मैले भने नि त यदि त्यो सच्चाइ छ भने म उहाँलाई स्वीकार्छु, तर म भनौँ नि त स्वीकार्छु भन्दा त अब उहाँलाई लिने त कुरै हुँदैन, पहिलो कुरा हो। बरु सबैलाई मैले आज मिडियामा भनिदिएछु र उसले जतिसुकै गरे पनि मेरो आमा बुवाहरूको यो दुःख, घर परिवार, मेरो घरमा दुःख र पीडा उसलाई त्यसरी हामी पाल्न सक्दैनौँ, त्यसलाई खाएर सुतालेर हामी पाल्न सक्दैनौँ, एक गाँस भात नबनाउन सक्नेलाई हामीले ल्याएर सक्दैनौँ, हामी गरिब घरको मान्छे हो। र उसलाई अहिले त्यही स्थिति आयो कि जो दिन अब मेरो आमाले सुन चाँदी कानमा हालिदिन्छु भन्नुभयो, त्यही भएर आएर रहेछ, लास्ट पैसा धन सम्पत्तिको लागि आएर रहेछ। अहिलेसम्म पैसा नकमाउँदा केही पनि भएको थिएन, अब हिजो अस्तिको दिन भाइरल हुँदाखेरि ल अब पैसा चाहियो भनेर त्यो टाइपले मेरो पछि अब त्यो भइरहेछ भनौँ।
अहिले उहाँ हुनुहुन्न, हेर्नुहोस्, उहाँ चाहिँ तपाईँसँगै हुनुपर्ने कुरा।
नै ठिक छ, यहाँ लिएर आउनु नि त एउटा केटालाई मात्रै किन तपाईँले बोलाउनु भएको के सर?
उहाँलाई बोलाइदिनुहोस् न एकछिन, उहाँ जानुभयो फेरि आधा आधा नगर्नु
तपाईँहरू यस्तो भन्नुहुन्छ यहाँ हुनुहुन्न अनि यता हुनुहुन्न, मिडियाले पुरै सुन्नु भएको छ नि।
सुन्दैन, अनि आधी काम गर्नु भएन नि।
त्यो
यता केटीको बुवा खोइ
केटीलाई नै बोलाउनु, एउटा बुढीलाई नै बोलाउनु, केटीलाई, त्यही त केटीलाई ल्याउनु।
चित्त बुझेन नि सर, एक पक्ष कुरा गर्नु भएन नि होइन। बारेमा चाहिँ निकै खिचातानी भइरहेको छ। न्यायिक समितिभित्र के निर्णय भएको छ हामी बुझ्न खोजिरहेका छौँ, तर लक्ष्मीजी आउनु भएको छैन। लक्ष्मीको बुबा हुनुहुन्थ्यो एकछिन अगाडि, अहिले आउनुहुन्न, उहाँसँग पनि हामी कुरा राख्नेछौँ, दुवै पक्षको कुरा राख्नेछौँ र के के निर्णय भएको थियो र यसको केस कहाँसम्म पुग्छ, के उनीहरू मिल्छन् या मिल्दैनन्, सत्य तथ्य कुराहरू तपाईँलाई हामी चाहिँ सम्प्रेषण गर्छौँ। अब उहाँ आउनु भएको छैन अहिले। दर्शक महानुभावहरू, भर्खरै भजन नगरपालिकाको न्यायिक समितिमा चाहिँ केटा र केटी पक्षका दुवैतर्फका केटाको बुवा आमा, केटीको बुवा आमा बस्नुभयो, अधिवक्ता बस्नुभयो, न्यायिक समितिको संयोजक पनि बस्नुभयो, महिला अधिकारवादी महिला अधिकारकर्मी दिदी पनि बस्नुभयो। सबैजना बसेपछि छलफल लामो भएको थियो। के के कुरा भयो त आखिर, त्यो कुराको बारेमा हामी जानकारी गराउँछौँ। दुवैलाई स्वागत छ। के खास कुरा के भएको थियो खास भनिदिनुहोस्। आज
खास कुरा के हो भने उनले स्वीकार्दैन भने एक, उसका गाउँका जति पक्षका गाउँतिरका आएका छन्, सानेपानीतिरका, यहाँ उयोसित सुतेकी हो, अलानासित हटेकी हो, यसो गरेकी हो भनेर आरोप लगायो। आरोप लगाएर हामीले के भन्यो भने आरोप लगाएपछि त्यत्तिकै आरोप लगाउनु पाइँदैन, प्रमाण चाहियो।
प्रमाण चाहिन्छ।
त्यति बेला पनि तपाईँ प्रमाण लिएर त्यो थाना चौकी गर्नु सक्नुहुन्थ्यो, झुटा आरोप किन लगाउने? अहिले तपाईँले त्यो भाइरल गर्दै बित्तिकै तपाईँले शुक्रबार भाइरल त्यो फोटो गरेको छ, अनि त्यो चाहिँ उसमा हालेको छ, अनि शनिबारको दिनमा बिहान जाने 6 बजे लक्ष्मीलाई पुर्याएको छ बस पार्क, आइतबारको दिन जाने जो त्यो लक्ष्मी चाहिँ घर पुगेकी छ, पत्रकारजीले पुर्याउनु भएको छ शुक्रबार।
शुक्रबार उहाँ चाहिँ हिँड्नुभयो, आइतबार पुग्नुभयो।
आइतबार 8 बजे शुक्रबार पुग्यो भन्यो।
यहाँबाट लक्ष्मीलाई पत्रकारजीले मेरो घरमा पुर्याएको, दुईजना तिनजना भाइ पत्रकार आएर मेरो घरमा पुर्याएको। भनेपछि अहिले जब मेरी छोरी पीडित हुँदा कुनै पत्रकारले पनि मेरो छोरीको सपोर्ट हानेन। एउटा अर्जुनले ठेला बोक्दा चलाउँदाखेरि पिठीमा हालेर, छोरो पिठीमा हालेर उनले के भन्यो, अहिले मलाई 3 करोड जनताले हेरिराखेको छ भन्यो। ल यसरी बुझ्नुहोस् तपाईँ। अब ल म यति भन्न चाहन्छु, अब यो बुझ्ने मान्छेले कसरी बुझ्छ?
भनेपछि उहाँ लगाएका जति पनि आरोपहरू निराधार छन्, तथ्यहीन छन् भन्न खोज्नु भएको हो, झुटा हुन् सब।
झुटा झुटा सब चिज झुटा, प्रमाण हुनु भयो नि त। मेरो छोरीलाई पनि म घरमा राख्दैन। उसको जो अर्जुनले मेरो उसको आमा बुवाले उसका गाउँले जो आरोप लगाएको छ नि त, त्यो आरोप सही हो भने मेरो छोरीलाई म घरमा आउनु बस्दैन। ल म पनि बाउको छोरा हो नि त, इज्जतको छोरा हो।
तर हामीले चाहिँ भर्खरै हाम्रै मिडियामा उहाँहरूले भन्नुभएको थियो परालमा चाहिँ भेटाएको भनेर, प्रमाण छैन।
भेटाएको प्रमाण हुनु पऱ्यो भने नि तपाईँले सबै प्रमाण छैन अहिले कहीँ हामीसित प्रमाण छैन। अब त्यो प्रमाण नभएर त भन्न त भन्यो भने नि त, अहिले उसकी आमाले पनि भन्यो प्रमाण हुनु पऱ्यो नि त। प्रमाण भएपछि मैले पनि भने नि त, मेरी छोरी पनि भन्दैन म, मेरी छोरी गलत छ भने मेरो घरबाट पनि निकालिदिन्छु नि त म। ऊ जेसुकै पनि गर, मरोस् जे पनि गरोस्, गलतलाई त कसरी राख्ने त घरमा।
अब केस कहाँ पुग्छ त? अदालतमा जाने भयो।
अब केस अदालतसम्म लक्ष्मीको हातको लक्ष्मीले न्याय कसरी पाउने सरकारले हेर्छ।
तपाईँमाथि पनि त छ, बाल विवाह गर्नुभएको कुरा आएको छ त्यहाँनिर, हेर्नुहोस्,
मैले त्यसलाई दिएको पनि होइन, भगाएर लिएको हो। हेर्नुहोस्, आफै जाने जो फगायो के गर्यो कसरी लियो त्यो मलाई थाहा छैन, मैले दिएको पनि होइन, आफै भगाएर फगाएर कसरी लियो त्यसका दुई मात्रा लिएको हो, मालेर छोराले लिएको हो,
तपाईँले दिनुभएको होइन।
हामीले दिएको होइन। तर हामी त्यसको घरमा लिएर ल ठिक के पनि गरेर भएपछि अब इष्टमा भोलि जाने लबी छोरीले ल्याएपछि भोलि मेरो छोरा पनि ल्याउन भनेर मैले त्यो तरिकाले हेरेँ। अहिले उनले कस्तो तरिकाले हेऱ्यो भनेपछि पल्टी गर्ने तरिकाले कि अहिले पल्टी कसरी तरिकाले गर्यो, पैसा मलाई 3 करोड नेपाली जनताले हेरेको छ भनेको छ नि त। तर सत्य र झुट र सत्य कतिसम्म चल्छ र कहाँसम्म चल्छ, मैले त्यो बाटो मात्रै हेरेको छु पत्रकारजी।
तपाईँ चाहिँ मिल्ने पक्षमा हुनुहुन्न, छोरीले न्याय पाउनुपर्छ, छोरी अलग बस्न चाहन्छन् भन्न खोज्नु भएको हो,
मैले त्यो पनि भने होइन, छोरीको र अर्जुनको चाहिँ सामान्य फेसबुक फेक कुरा हुनु पऱ्यो भने हो नि त।
कुरा भएन भित्र।
भयो भएपछि अर्जुनले स्वीकार्दैन भनेपछि त अब कुरै सकियो। जसले स्वीकार्ने मान्छे थियो उनले स्वीकार्नु भने त लक्ष्मी त न्यायमा चाहियो नि त।
एकछिन अगाडि चाहिँ हामीले देखाएको थियौँ तपाईँको छोरीले चाहिँ आफ्नो छोरालाई पनि छुन पाउनु भएन।
छुन मेरो छोरीले सुहाउँदाखेरि तेरो के हक छ भन्यो, जसले 9 महिना पाल्यो, पेटमा कोखमा छ अनि दुध खुवायो, उसको हक नहुने। अहिले उसको हक कसरी भयो? एउटा 1.5 वर्षको छँदा उसको बच्चा इन्डिया पुर्यायो 4 महिनासम्म। ल उति बेला पिटीमा हाले किन भोलि बोक्यो मेरो भनेको कुराकानी।
तर एउटा कुरा तपाईँ चाहिँ संवेगमा आवेगमा आउनु भएको छ, पीडा भएको छ हजुरलाई, पक्कै पनि न्यायिक समितिभित्र के कुराहरू भएको त्यो कुराको तपाईँले चाहिँ नालीबेली दिनुभयो। तीन तीन पटकसम्म चाहिँ त्यो छोरालाई छोडेर भागेको भन्ने कुरा आएको छ नि, खास कुरा के हो?
त्यो अब त मैले तपाईँ पत्रकारजीलाई पनि भने नि त, भागेको भए अहिलेसम्म किन स्वीकार गर्यो? अहिले काठमाडौँ लिँदाखेरि त्यसको योजना पास हुँदाखेरि त्यसको जो सोचेको थियो नि त, त्यो योजना पास गरेर त लक्ष्मीलाई पठाएर भगायो नि त, भाडा दिएर भगायो होइन। ल यो सबैलाई लक्ष्मीलाई सोधे पनि हुन्छ, 4000 रुपियाँ दिएर नेपालगञ्जसम्म।
त्यसै जोडेँ मैले, तपाईँले पनि मेरो छोरीलाई तुरन्त पठा भन्नुभयो अरे नि त। खास
मेरी छोरीले के भन्यो भने बा यो कुट्न लाग्यो, कुटेपछि मैले भने जसरी गएपछि मरे पनि मलाई हर्कत छैन भने है। पहिला स्टार्ट मैले रिसले भने मैले पहिला भनेको मानिने, अहिले अब मलाई फोन गर्छ उति बेला मानिने छोरी भनेर मैले रिसले अनि जे गर्छ जहाँ जहाँ मर्छ मर भनिदिएँ है मैले त्यसको दुई बुढाबुढीलाई। तेरो बाले चाहिँ यस्तो भन्छ, कुट्यो भने माऱ्यो भने मलाई हर्कत छैन भनिसकेपछि उनले आउने आमालाई फोन लगाए। उनले आमालाई फोन लगाइसकेपछि आमा म त मर्छु, यति हो मेरो आवाज सुन्ने, म आज राति जाने मर्छु भनिसकेपछि छोरी नमर। उनले आउने आमासित के भने मर्न त मर्थेँ तर मैले गलत गरेको छैन, यो आरोप मैमाथिमा लागेको छ, यति आरोप मैमाथिमा लागेपछि म मर्दैन, म न्याय माग्छु भनेर मेरो छोरी अनि मैले तुरन्त घर पठाइदिएँ।
एउटा कुरा चाहिँ अन्त्यमा भनिदिनुहोस्, तपाईँको छोरीले चाहिँ काठमाडौँमा बसिरहँदाखेरि कुनै पनि काम गर्नु भएन भनेर आज भन्नुभयो अरे, तर पहिला हाम्रै मिडियामा चाहिँ 2-3 दिन चाहिँ मैले मास्क बनाउने काम गरेँ, 2-3वटा घरमा काम गरेँ भन्नुभएको थियो, खास
भनेको छोरीले भित्र पनि भने हो नि त, म काम गरेँ आउँ, तैँले कति बेला बोक्ছি, एकै दिन त उसै तिमी शुक्रबार आज त बोक्या हो।
भन्नुभयो है।
त्यो चाहिँ जो फोटो हालेर ऊ त्यो सरू सुनारले तँलाई फोटो हालेर चाहिँ जो त्यो के मिडियामा हालेर उसै दिन गरायो त शुक्रबारको दिन जे भयो तैँले शुक्रबारको दिन भयो, तैँले शनिबारको दिन मलाई बिहानै चाहिँ बस पार्क पुर्याइली 6 बजे पनि आएको छ।
अब तपाईँ धपाइ गयो।
तपाईँकै हो त?
अब त्यसरी बुझ्नुहोस् न। अब उसले अहिले त्यसको भन्नाअनुसार त्यसको भन्नाअनुसारले 3 करोड जनता नेपालीले हेरिराखेको छ मै अर्जुनलाई भनेपछि अब तपाईँ कसरी बुझ्नुहुन्छ? अब बस मेरो यति मात्रै हो पत्र।
दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियोलाई चाहिँ बढीभन्दा बढी सेयर गर्नुलाई एकैछिन पस्नु लास्ट बोल्न आएको क्या म। दर्शक महानुभावहरू, यो भिडियो 3 करोड नेपालीसम्म पुगोस्। अर्जुन बिक र लक्ष्मी बिकको घर हामी बनाउनतर्फ लागिरहेका छौँ, तर बिचमा चाहिँ अर्जुन बिक स्वयंले चाहिँ म चाहिँ श्रीमती स्वीकार्दैन भनिसक्नुभयो न्यायिक समितिभित्र।
हजुर,
लक्ष्मीमाथि लगाएका जति पनि आरोपहरू निराधार छन् भन्नुहुन्छ उहाँको बुबा। हामीले धेरै कुराहरू यहाँलाई चाहिँ प्रश्न पार्ने कोसिस गरेका छौँ। हामी आफै वकिल होइनौँ, अधिवक्ता होइनौँ, तर मध्यस्थकर्ताको भूमिका सत्य तथ्य निष्पक्ष कुराहरू यहाँहरूमा सम्प्रेषण गरिरहेका छौँ। अब थोरै आमाले के भन्नुहुन्छ, उहाँले बोल्नै पाउनु भएन,
एक मिनटमा भन्ने, जब मैले भने 4 महिनाको बच्चा छोडेर उसले झगडा गरेर गयो है, गइसकेपछि 4 महिनासम्म फुपूको घरमा बसेकी थिए भनेपछि ती मेरी छोरीले त्यति गलतै गर्थ्यो भनेपछि ल तपाईँ एउटा कोही पत्रकार हुनुहुन्छ, या मिडिया हुनुहुन्छ, या कोही यहाँनिर हाम्रो चाहिँ दाजुभाइ जनता नेपाली हुनुहुन्छ, बुझ्ने मान्छेले यसरी बुझ्नुहोस्, 4 महिनासम्म गलत गरिसकेको श्रीमतीलाई कसरी स्वीकार गर्नु? ल यसरी बुझ्नुहोस् तपाईँ। त्यो एकजना अब भोलि आयो पत्रियायो, एकजना ट्याक्कै गरिसकेपछि 4000 रुपियाँ भाडा दिएर मेरी छोरीलाई ट्याक्कै शनिबार जाने, शुक्रबार त्यो के के फोटोसोटो खिच्यो, भाइरस भयो है, भाइरल भयो।
भाइरल भयो
भाइरल भएपछि शनिबारको दिन बिहान 6 बजे जाने मेरो छोरीलाई बस पार्कमा पुर्याउने, अनि 1 बजे गाडी आउने, 8-9 बजे पुर्याउने हुन्थ्यो नि त बस पार्कमा।
खानु खुवायो भने हुन्छ एक।
यसरी बुझ्नुहोस् न कुरा, 8-9 बजे पुर्याउने हुन्थ्यो नि त, बिहान 6 बजे पुर्याउनुको कारण के हो?
बिहानै, यो कारण जान्न चाहनुहुन्छ तपाईँले?
ल यो कारण जान्नु, मैले सब भनिसकेँ, कुराकानी सब जवाब त्यही त हो।
त्यो कुरा तपाईँले भन्नुभयो भन्नुभएन, जवाब के आयो त?
जवाब गरिबको जवाब कहिले हुन्छ, कसको हुन्छ, साथ हुन्छ, कसले दिने नि? सम्पत्ति भएपछि साथ सबैले दिन्छ। अहिले 3 करोड जनताले अर्जुन बिकलाई हेरिराखेका छ। अहिले लक्ष्मी बिकलाई कसले हेऱ्यो? लक्ष्मी बिकलाई 3 करोड बना त एकजनाले पनि हेरेन नि त। यस्तै पत्याउनु नि त हामी।
किन हेरेनन् खास, तपाईँलाई के लाग्छ?
के लाग्छ भने त त्यसको टुङ्गो त लाग्नु भन्ने, कसरी त्यसलाई के गर्ने, कसरी के गर्ने, कसरी त्यसले गलत नगरे भए त्यसलाई कारबाही कसरी हुने? ल यो मेरो बुझेअनुसार गलत नभए त लक्ष्मी गलत छैन भने त कि लक्ष्मीलाई कारबाही हुनुभयो कि उनले गलत भयो उसको कारबाही हुनुभयो नि त। मेरी छोरी भन्नु म भन्दैन, म जसको
यदि गल्ती छ भने छोरीले पनि कारबाही पाउनु पर्यो, उहाँलाई कारबाही हुनु पर्यो।
कारबाही पाउनु पर्यो, छोरीलाई पनि हुनु पर्यो। अब छोरीलाई पनि उनले मान्दैन भन्यो, छोरीले न्याय खोज्छ, अब सरकारले जे पनि गर्छ, मेरो मान्यता त्यति हो। पत्रकारले जो गर्न सोध्छ, खास धर्मले चल्छ, उनले पनि सही कुरा भन्छ। ल अहिले अर्जुनको पछाडिमा, मेरो पछाडिमा त मेरो दुई भाइ छु, मेरी बौरानी छ, म छु, मेरी बुढी छ। अहिले मेरो पछाडिमा तपाईँले देख्नुभयो पत्रकारजी पनि आउनुभएको छ। मैले कसैलाई पनि बोलाएन, सबैभन्दा धर्म ठुलो, मैले चाहिँ धर्म सोचेको हो कि। अहिले त्यसको पछाडिमा कतिजना पत्रकार आइहिँडेका छन् त? ल तपाईँ आयो बुझ्नुहोस् न पत्रकारजी।
भनेपछि यसमा चाहिँ सामाजिक सञ्जालमा जति पनि युट्युबरहरू हुनुहुन्छ होइन, पत्रकार साथीहरू जो सामाजिक सञ्जालमा जोडिनु भएको छ, उहाँहरूको पनि गल्ती हो भन्नुभएको यहाँले।
हो, मेरो पनि त्यही हो नि त। अहिले त्यसको साथमा कति आयो, मेरो साथमा किन आएन त? मेरो छोरीको पछाडि पनि हिँड्नुपर्ने हो नि त।
तर एउटा कुरा यो पनि त हो नि, छोरालाई छोडेर आउनुभयो, छोरालाई माया दिनु भएन, छोरालाई आफ्नो जुन दिनुपर्ने सौहार्दता हो, स्नेह हो, त्यो दिनु भएन भन्ने खालको आक्रोश पनि छ नि।
यसो सुन्नुहोस् न, हामीले चाहिँ कमाएर नल्याएपछि महिलाले कहाँ भित्रबाट कहाँबाट कमाउँछ? कमाउने छ। हामीले बजारबाट किनेर तरकारी सरकारी दाल चामल राखेपछि महिलाले पकाउँछ। एउटा कुरा नि भनौँ, यहाँबाट के नखाने दारू खाएर मात्रै फिटान भएर ल खाना किन्दा भयो भने कुटेपछि, अनि तपाईँसित मै एकसित कोही अङ्कलसित बोलेपछि आरोप लगाएपछि, कोही अर्का भाइसित बोलेपछि आरोप लगाएपछि, अनि कति मान्छेले बाँच्न सक्छ? सक्छ? सक्दैन नि त। त्यो प्रमाण गरेर साबित गराउनु पऱ्यो नि त।
भनाइको अर्थ चाहिँ ज्वाइँले कमाउन सक्नु भएन, राम्रोसँग पालन पोषण गर्न सक्नु भएन, त्यसैको परिणाम हो भन्न खोज्नु भएको हो।
हो, त्यही हो। अहिले त्यो प्रमाण अहिले पैसा कमाउने उद्देश्य पायो मेरो छोरीलाई चाहिँ जो पठायो नि त।
अन्ततः के भन्नुहुन्छ त अब घर जोडिनेतर्फ लाग्ने कि घर टुट्नेतर्फ?
अब त्यो मेरो छोरीको हातमा हो, छोरीको हातमा, मेरो हातमा छैन।
छोरीको हातमा छ यो। ज्वाइँले त भनिसक्नुभयो
ज्वाइँले त छोडिदियो भने म स्वीकार्दैन भनिसकेको छ।
म स्वीकार्दैन,
अब जे गर्छ सरकारमा चलाउने हो, कानुनी भन्थ्यो, कानुनी प्रक्रियामा चल्ने हो।
अदालतमा पछि कानुनी प्रक्रिया छ, कानुनी उपचार हुन्छ। अन्त्यमा आमा भनिदिनुहोस्, थोरै बोलिदिएर होइन, थोरै नजिक आउनुहोस्, यता यतै फ्रेममा बस्नु हजुरहरू, सकिन लाग्यो।
मलाई दुई कुरा मात्रै गरिदियो,
तपाईँले बोल्नु भएको छैन होइन, आज तपाईँ सन्चो, हजुरलाई सन्चो पनि छैन, छोरी पनि देखेँ मैले, उहाँ चाहिँ अस्तिदेखि नै बिरामी हुनुहुन्छ, छोरी पनि बिरामी हुनुभएको छ भन्नुभयो यहाँले।
बिमारी अब तपाईँले ल्याउनु भन्नु कति
आज माथि बसिरहँदाखेरि आफ्नो छोरीको बारेमा सुनिरहँदाखेरि यहाँलाई के लाग्यो खास?
अब के लाग्यो के भनौँ, म उनीहरू स्वीकार्दैनन्, म स्वीकार्दैनन्, त्यस्तै रन्डीलाई म मान्दैनन्। उहीको बुवाले त्यस्तै भन्छ, उहीको आमाले त्यस्तै भन्छ, अनि उसको पडोसी छिमेकीले पनि त्यस्तै भन्छ, यो यहाँ सुतेकी हो, यहाँ उठेकी हो, यहाँ बसेकी हो, यो के भने चारपल्ट बच्चा छोडेर हिँडेकी हो, यसलाई चुलाभित्र हालेपछि त अब के भने यसकै के भने हुन्छ, यो के भने यस्ती रन्डीलाई घरमा चुलामा ल्याउनु हुँदैनन्, यसलाई ल्यायो भने त के भने तेरो अब नादान हो त बाँच्दैन, मेरो छोरो बाँच्दैनन्, यसलाई अब जोइ मान्यो भने त अर्जुन त बाँच्दैन। उसको आमालाई पनि भन्यो, उहीको छिमेकीले पनि भन्यो, अनि उसको के भने के अरे त्यो उसको बुवालाई पनि भन्यो, अनि इन्डिया लिएर के भने मेरो छोरालाई मारेर मराइसकिएको, इन्डियाबाट पनि मैले बचाएर ल्याएँ मेरो छोरालाई, अब म यसलाई बुहारी मान्दैन, उसका बुवालाई पनि भन्यो, उहीको आमालाई पनि भन्यो। म अब
त्यसले के भनेको छ अहिले पनि भनेको छ, उपमेयर पनि छैन, त्यहाँभित्र गुप्य बस्दाखेरि मुसलमानसित लागेकी थिए भनेको थियो है। मुसलमानसित लाग्न लागेर मैले चाहिँ ल्याएँ भन्ने कुराकानी भित्र निकालेँ नि त, त्यो पनि भन्यो।
मेरो अगाडि निकाल्नु भयो
हजुर, मेयरको अगाडि, उपमेयरको अगाडि पनि निकाल्यो, त्यहाँ बसेका थिए सही धेरैजना।
उकिल सब बसेको थिए।
त्यहाँ बस्दाखेरि त्यस्तो निकालेपछि त्यसले पहिला के भन्यो भनेपछि तेरा बुवाले मेरी बुढीलाई थानामा सुक्खड होलेको छ भनेर त्यसरी झुटा बोलेर ल्यायो है। अहिले त्यो आरोप लगाउने त मेरो छोरी त्यति गलत छ भने के सुक्खड थानामा बुझाउनु पर्ने, के मलाई बुझाउनु पर्ने नि त इन्डियाबाट ल्याएपछि
त्यो कुरा कहाँ जोड्यो फेरि? त्यो सुखड थानामा चाहिँ थुनाको राखेको कारण त्यो कसरी बुझिनँ मैले कुरा, यो कुराको चाहिँ क्लियरिफाई गरिदिनुहोस्।
हो। यो कुरा कस्तो भयो, लक्ष्मीलाई अब चाहिँ कसरी मगायो त्यो मलाई थाहा छैन नि त इन्डियाबाट। अहिले बाना चाहिँ के जोड्यो भनेपछि मुसलमानका केटासित लागेकी थिए, मेरो छोराले त वहीँ मारिहाल्थ्यो भनेर यसरी ल्याए भन्यो। अनि यहाँ आमा छोरासित के भन्यो, मेरो लक्ष्मी छोरीसित के भन्यो, मेरी बुढीलाई त तेरा बुवाले सुक्खड थानामा होलेको छ, मेरो छोरी तुरन्त घरमा ल्याइदियो भनेर त्यसरी झुटा बोलेर अहिले चाहिँ त्यस्तो आरोप लगाउन पाइन्छ त?
तपाईँले के भन्नुभयो त त्यो विषयमा चाहिँ?
मैले उति बेला थियो नि, थाना थियो, थाना थियो वहीँ, थाना वहीँ इन्डियाबाट ल्याउँदाखेरि थानामा छोडेर सुक्खडमा छोडेर मै टाउनबाट तनाकी छोरीले यस्तो गल्त गर्यो, ल तनाकी छोरी त उहाँ छ सम्धि भनेर भन्नुपर्ने हो नि त, के मेरो घरमा ल्याउनु पर्ने?
त्यो बेलाको कुरा सुखडमा त्यो पनि उहाँले सहेर बस्नुभयो।
त्यो भने सहेर बस्नुभयो उति बेला पुर्याउनु पर्ने नि मेरो घरमा भने के चौकीमा पुर्याउनु पर्ने हो नि त, किन नपुर्याएको? मेरो भनेको कुरा नि माने त त्यति हो। ल हामी भन्न पनि जान्दैन, अब बोल्न पनि जान्दैन हामी ज्यादा अर्जुन जस्ता हामी यो यसमा कलाकार पनि होइन, बोल्न पनि आउँदैन सर हामीलाई। हामी सिधा मान्छे हौँ, पैसा नभए पनि दिल पनि छ, इज्जत पनि छ हामीसित। ल हामी यति भन्छौँ।
जो समय दिनुभयो धन्यवाद। दर्शक महानुभावहरू, भर्खरै हामी कुरा गरेका थियौँ लक्ष्मी बिकको बुवासँग। दर्शक महानुभावहरू, आज दिनभरि भजन नगरपालिकाको न्यायिक समितिमा चाहिँ अर्जुन बिक र लक्ष्मी बिकको दुवै परिवारबीच लामो छलफल भयो। तार्किक निष्कर्षमा पुग्ने अवस्था भने रहेन। निकै विवादास्पद कुरा रहेको थियो, लामो समय लागेको थियो। लक्ष्मी बिक र अर्जुन बिकको परिवारले के कुरा गरे त आखिर? लक्ष्मीजी आज हामीसँग हुनुहुन्छ, त्यो बारेमा हामी यहाँहरूलाई चाहिँ जानकारी दिँदैछौँ। बहिनीलाई स्वागत छ।
नमस्ते।
खास के कुरा भयो त्यहाँ आज?
उहाँ त सबैले भन्यो नि त सासु ससुराले यतिको यहाँ भेटाएँ उहाँ भेटाएँ यता भेटाएँ उता भेटाएँ पनि भन्नु। मैले नि सबुत छ, बिना सबुतमा अरूलाई उसै जारी लगाउन पाइन्छ, बिना सबुतमा उसै मान्छेको इज्जत गर्न पाइन्छ भनेर भन्दाखेरि नै हामीले त्यस्तो गरेको पनि होइन, त्यो एउटा फोटो हुँदाखेरि मात्रै भाइरल भएको भनेर यताउति कुरा गऱ्यो। गर्दाखेरि मैले देख्नुभयो म कोहीसँग सुतेको कोहीसँग उठेछ भने पनि त्यति बेला उहीसँग पछि लगाइदिनु पर्ने कानुनहरू पनि थिए भनेर यताउति भन्दाखेरि हामीले त्यस्तो केही गरेनौँ भनेपछि त्यो कुरा गरे। गर्दाखेरि अब यो मैले मुद्दा दिइसकेँ, अदालतसम्म पुगिसक्यो। पुगिसक्दाखेरि अब बाहिर आउँदाखेरि अब उसलाई सस्ने मान्छु भनेर पनि भन्नुभएको थियो अरे। म चाहिँ माथि बसेको थिएँ।
तपाईँको विचार के छ? केस त माथि गइसक्यो होइन, तपाईँ र उहाँको बिचमा चाहिँ कुरा के भएको थियो? दुवै लगाएको आरोपहरू चाहिँ एकदमै निराधार छन् भन्ने कुरा पनि आयो होइन।
हजुर
तपाईँले उहाँमाथि लागेको आरोपहरू र उहाँले तपाईँमाथि लगाएका आरोपहरू जति पनि छन् प्रुफ केही पनि छैन, निराधार छन् भन्ने कुरा पनि त्यहाँ आएको छ होइन।
हजुर,
अनि के केस हाल्नुभयो त उहाँलाई चाहिँ लास्टमा आएर? अहिले उहाँमाथि के केस लागेको छ हजुरलाई थाहा छ?
मलाई खासै अब थाहा त छ, अब बाल विवाहको पनि मुद्दा अनि हजुर, अनि अब
बाल विवाहको मुद्दा लागेको छ होइन। तपाईँको उमेर पनि ठ्याक्कै 17 वर्ष भयो अहिले, 2060 साल 9 महिना जन्मएको भन्ने कुरा त्यहाँ आएको छ।
हजुर हजुर,
हामीले भर्खरै भजन नगरपालिकाको उपमेयर छाया देवकोटाज्यूसँग पनि कुरा गरेर आएका छौँ। हामीले चाहिँ केस माथि पठाएका छौँ सर, हाम्रो कार्यक्षेत्रभित्रको कुराहरू हामीले गऱ्यौँ, केटाबाट चाहिँ र केटीबाट चाहिँ मिल्ने कुरा आएन भन्नुभएको छ उहाँले, र बालविवाहको केस पनि लागेको छ भने तपाईँ के चाहनुहुन्छ? अब मिल्न चाहनुहुन्न,
नै अब म मिल्न चाहँदैन। अब जे गर्छ कानुनले नै गर्छ, अब जे सजाय दिन सक्छ उसले कानुनले त्यही सजाय नै दिन पर्यो कानुनले।
जे गर्छ कानुनले गर्छ भन्नुभएको हो।
तपाईँले पनि लामो समय उहाँसँग कुरा गर्नुभयो, छलफल पनि भयो, तपाईँको मम्मी हुनुहुन्थ्यो, बुबा हुनुहुन्थ्यो होइन, उहाँको पनि बुबा मम्मी सँगै हुनुहुन्थ्यो। तपाईँहरूले चाहिँ कुरा गर्नुभयो गर्नु भएन एकअर्कासँग?
गरेको एकअर्कासँग।
कुरा गर्नुभयो।
हजुर, त यस्तै होस् उस्तै होस् भनेर भन्नु, तपाईँले देख्नु भएको थियो, अर्काको कुरा सुनेर ल्याउने हो मलाई भनेर म पनि कुरा भयो। अब देखेको थिएन, अल्थिर पल्थिराकाले भनेको मैले सुनेको पनि भन्नुभयो। आँखाले देख्नु त भएन, सुतेको उठेको बसेको पनि आँखाले देख्यो देख्यो होइन नि त भन्ने चाहिँ यताउति कुरा गरे। गर्दाखेरि अब तल आउँदाखेरि अर्जुनले नै अब मलाई टाढा उदेखि नै भनौँ त मलाई छुटाउन खोज्यो तिनीहरू, यता उस्तो गर्न लाग्यो उस्तो गर्न लाग्यो, म स्वास्नी मान्छु मान्छु भन्दा भन्दा पनि उनीहरूले उ गरे भन्ने जस्तो तल आएर कुरा गरे भनेर भन्नुभयो थियो। उहाँ त्यस्तो केही कुरा भनेन, उसलाई म अबदेखि स्वास्नी पनि मान्दैन, अबदेखि उहाँको बुवा मम्मीले पनि बुहारी म मान्दैन पनि भन्नुभएको।
तपाईँ तल चाहिँ छोरालाई समात्न खोज्दै हुनुहुन्थ्यो क्यारे, समात्न पनि पाउनु भएन है?
समात्दाखेरि उसले मेरो हातबाट खोसेर लग्यो। लग्दाखेरि फुच्ची मम्मी मम्मी भनेर रुँदै थियो। रुँदाखेरि पनि उसले जबरजस्ती तान्दाखेरि पनि फुच्ची तल मेरो पछि आउँदै थियो।
छोरालाई तपाईँले समात्न समेत पाउनु भएन आज, त्यस्तो वातावरण बन्यो, एकछिन झगडा पनि भएको थियो त्यहाँनिर, तपाईँले छोरा भन्न नपाउने कुरा नै थियो होइन?
हजुर
भनेपछि तपाईँ मिल्न चाहनुहुन्न, केसलाई अगाडि बढाउन चाहनुहुन्छ।
हजुर, म अब त्यही केसलाई नै अगाडि बढाउन चाहन्छु।
दर्शक महानुभावहरू, तपाईँहरूले सुनिसक्नुभयो, हामीले धेरै प्रेसर गरेका छैनौँ, अलिकति सन्चो छैन उहाँलाई, स्वास्थ्य अवस्था गम्भीर छ, धेरै बोलेका कारणले गर्दा मानसिक अवस्था अलिकति उहाँको ठिक छैन। भन्न खोजेको कुरा चाहिँ निकै स्ट्रेस पनि छ, एन्जाइटी छ। लामो समय पछाडि उहाँको जुन यो अहिले पछाडि जुन कुराले गर्दाखेरि अर्जुन बिक भाइरल हुनुभएको छ, त्यो कुराले गर्दा उहाँलाई पनि धेरै सोचेर आफ्नो छोराको बारेमा, आफ्नो जीवनको बारेमा धेरै सोच्दा सोच्दै अहिले यो अवस्थामा आउनुभएको छ। हामीले धेरै चाहिँ प्रेसर गर्न चाहेनौँ। अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा अब त्यही नै हो मैले भन्न खोजेको। अब त्योभन्दा अब भनौँ म अब धेरै लास्टै टाउको दुखिरहेको छ, बोल्न पनि सकिरहेको छैन। अब म त्यही नै मुद्दा नै म अगाडि पुगेर म उनसँग नै गरेरै नै छाड्छु म।
जे कानुनले कानुनी उपचार जे हुन्छ, कानुनी सजाय जे हुन्छ, त्यो कुरा अनुसार तपाईँ अगाडि बढ्नुहुन्छ।
हजुर।
तपाईँको गल्ती छ भने तपाईँलाई कानुनी सजाय हुने भयो होइन, उहाँलाई चाहिँ उहाँको गल्ती भएपछि उहाँलाई हुने भयो, त्यही कुरा न हो।
हजुर, त्यही नै हो।
समय दिनुभयो, thank you so much.
Thank you.
दर्शक महानुभावहरू, हामी छौँ यतिखेर कैलालीको भजनी नगरपालिका अगाडि छौँ। नगरपालिकाको न्यायिक समितिले भाइरल अर्जुन बिक र लक्ष्मी बिकको विषयमा चाहिँ छलफल गरेर तार्किक निष्कर्षमा पुर्याउन सकिरहेको छैन। केस अदालतमा जाने कुरा भएको छ। दुवै पक्ष कुरा सुनिरहँदाखेरि चाहिँ केटा र केटीका कुरा एकअर्कामा भइरहँदाखेरि चाहिँ निकै कन्ट्रोभर्सी कुरा आयो। केटाले केटीलाई श्रीमतीको रूपमा नस्वीकार्ने भएपछि विवाद लम्बेको छ। अहिले पनि यहाँले क्यामेराको फ्रेममा देखिनु भएको छ। र लक्ष्मी बिकको बुवासँग पनि हामीले कुरा गऱ्यौँ, यहाँले कुरा सुनिसक्नु भएको छ। यहाँलाई कस्तो लाग्छ आफ्नो मनमा आएको कमेन्ट पोख्नु होला। पछिल्लो समयमा सामाजिक सञ्जालले निम्त्याएका समस्याहरू हुने, भाइरल भएका अर्जुन बिकका कारण आज यतिखेर लक्ष्मी बिकको विषयलाई लिएर निकै विवाद भएको छ। श्रीमानले श्रीमतीलाई नस्वीकार्ने भएपछि यी समस्याहरू आएका हुन्। यसको फलोअप रिपोर्ट हामी तपाईँलाई अझै दिनेछौँ। अदालतमा गएपछि के हुने हो त खास कुरा अदालतमा चाहिँ कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ त्यो बारेमा हामी तपाईँलाई जानकारी दिनेछौँ। यति भन्दै क्यामेरातर्फ भीम मगरजीलाई धेरै धेरै धन्यवाद दिँदै म मिलन विश्वविद्यालय छु। नमस्ते।